सम्पूर्णमा ओम नमो नमः। थोरै योग सम्बन्धी जिज्ञासात्मक केही विवेचनात्मक कुराहरू र आफ्ना मनमा उठेका केही भावनाहरूको समाधान शास्त्रमा देखिएका र व्यवहारमा भोगिएका कुराहरूलाई प्रस्तुत गर्ने जमर्को गर्दैछु। सम्पूर्णमा ओम नमो नमः। भन्ने गरिन्छ। योग त धेरैले गर्नुहुन्छ। योग भन्नाले चाहिँ योग भन्ने बित्तिकै चाहिँ कतिपय बुझाइ के छ त भनेर भन्दा शरीरलाई बेसरी क्रियाशील बनाउने र मैले 100 पटक सूर्य नमस्कार गरेँ, यति चाहिँ मैले यो आसन गर्न सक्छु भन्ने अत्यन्तै पसिना यति धेरै निकाल्छु, यति धेरै म उफ्रिन सक्छु भन्ने कुरालाई लिएर चाहिँ योग मैले धेरै गर्छु भन्ने किसिमको अहमता चाहिँ धेरै मानिसहरूमा रहेको पाइन्छ। र योगलाई चाहिँ यसलाई चाहिँ बुझ्दा र थोरै यसमा चाहिँ भएका अन्तरे यसका वस्तुमा पुग्दा योगले त त्यस्तो बनाउनु पर्ने अवस्था हुन्छ। जब योग योगी हुन जान्दछ, त्यतातिर लाग्छ, तब मान्छे चाहिँ उसका चित्तका वृत्तिहरू चाहिँ निरोध भँदै गएको हुन्छ कि छैन त, यसलाई चेक गर्ने तरिका ऋषि पतञ्जलीले भनिएका कुराहरूलाई चाहिँ अनुसार उसका कुराहरू छ कि छैन त, उसले गर्ने व्यवहारहरू त्यो अनुसार छ कि छैन त, कुरामा मात्रै छ कि उसको व्यवहारमा चाहिँ ती कुराहरू चाहिँ प्रदर्शित छन्, ती कुराहरूले चाहिँ विशेष गरेर चाहिँ निर्देश गर्ने गर्दछ। म योग गर्छु, नियमित योग गर्छु भनेको छ, धेरै चाहिँ अहङ्कार मनमा राखेको छ, धेरै शक्ति प्रदर्शन गरेको छ, पसिना निकालेको छ, धेरै किसिमका चाहिँ औषधिको प्रयोग गरेकै छ। अब यस्ता किसिमको चाहिँ यो चाहिँ एउटा योगबाट चाहिँ निरोग, योगले चाहिँ निरोध, निरोग मात्र नभइकन निरोध हुनुपर्ने, हामी चाहिँ झन् रोगी, झन् अहङ्कारी त्यो तर्फ कतै गइरहेका त छैनौँ। यसलाई पनि बुझ्नुपर्ने आवश्यकता चाहिँ रहन्छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, योगस्थ कुरु कर्माणि सङ्ग त्यक्त्वा धनञ्जय सिद्धि असिद्धि समो भूत्वा समत्वम योग उच्यते। योगस्थ भएर कुनै पनि कर्म गर्नु, योगस्थ भएर गरिएका हरेक कर्महरू योगस्थ भएर हामी गर्नु भनेर भगवान् श्रीकृष्णले भन्नुभएको छ। भनिसकेपछि हामीले जति पनि क्रियाहरू गर्छौँ त्यो गरेको उसको चाहिँ आफूलाई थाहा होस्, अनुभूति होस्, त्यसको चाहिँ आनन्दभित्र चाहिँ प्राप्त रहोस्, त्यो हिसाबले हामीले चाहिँ कुनै पनि एक्सनहरू गर्नु पर्यो, कुनै पनि कार्यहरू चाहिँ गर्दै गयौँ भने हामी योगमा चाहिँ अलि योग यात्रामा अगाडि बढ्न सहज रहने जस्तो लाग्दछ। योग भन्ने बित्तिकै योगका चाहिँ सिँढीहरू छन्, योगको बाटो छ, एउटा गन्तव्यको बाटो छ। त्यो बाटोलाई अनुसरण नगरी योग शब्द र योगको परिभाषा नै अत्यन्तै उल्टो हुन जान्छ। यसको मर्म र भावनासँग चाहिँ हाम्रो अन्तर सम्बन्धित क्रिया र आफ्ना चाहिँ प्रतिक्रिया र आफ्नो स्वभावसँग सम्बन्धित कुराहरू रहेको हुन्छ। चित्तका वृत्तिहरू, सोचाइहरू छरपष्ट छन्, अत्यन्तै मात्रामा उसलाई चाहिँ माथिल्लो पदमा पुग्नु परेको छ, कमाउनु परेको छ। कमाउनु त्यो किसिमको भावना नगरिकन हरेक कर्महरू चाहिँ गर्दाखेरि पनि ऊ चाहिँ निष्काम कर्म हिसाबले गर्दै तीनवटै कर्महरू अत्यन्तै महत्त्वपूर्ण छन्। मुख्य गरेर यो गीतामा भगवान कृष्णले भन्नुहुन्छ कर्मयोग त गर, कर्मयोग जस्तो महत्त्वपूर्ण कुरा केही छैन। कर्मयोग, भक्ति योग, त्यसपछि भक्ति योग, भक्ति जस्तो समर्पण भाव, पूर्ण भक्ति र समर्पणको भावबाट पनि जे पनि कर्म गरियो भने त्यसले पनि हाम्रो चाहिँ जीवनलाई चाहिँ एउटा चाहिँ एकाग्र मार्गमा लैजान सक्छ। र अर्को छ ज्ञान मार्ग। ज्ञान मार्ग जब विद्वान धेरै चाहिँ धेरै अध्ययन र धेरै कुराहरूको उसलाई जानकारी भए तापनि उसले धेरै बाहिरी कुरा मात्र जानेर होइन, उसको आन्तरिक कुरालाई आफूलाई चाहिँ बिर्सिरहेको अवस्था छ। मानिसहरू बाहिरी कुराको धेरै ज्ञान प्राप्त गरेको छ तर स्वयंलाई चाहिँ बिर्सिरहेको छ, आफूलाई नै बिर्सिरहेको छ। त्यो आफूलाई मलाई चिन्ने एउटा अभ्यास हो योग, मलाई चिन्ने एउटा अभ्यास हो योग। तसर्थ यो मलाई चिन्ने अभ्यासमा लाग्दै आफ्ना चाहिँ सम्पूर्ण क्रियाकलापहरू जुन बाहिरी क्रियाकलापमा हामी धेरै मस्त भइरहेछौँ त्यसलाई अन्तरमा बनाउँदै, जस्तै हरेक कर्महरूमा चाहिँ आफूलाई अनुभूति लिँदै ती कर्महरूको चाहिँ गरेको उसले महसुस गर्दै गरिने शरीरका चाहिँ सुरुमा शरीरलाई चलायमान पनि गर्ने ठिक छ, शरीरलाई एकदम ठिक राख्नलाई चलायमान गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ अष्टाङ्ग योगबाट चाहिँ ऋषि पतञ्जलीले यसलाई चाहिँ योगको बारेमा चाहिँ विशेष गरेर कसरी जाने त, यसको बाटो के हो त भन्ने चाहिँ एउटा चाहिँ स्पष्ट खाका तयार गरिदिनु भएको छ। अब हामीले यसलाई तोडमोड गरेर चाहिँ अरू गर्नु खासै चाहिँ त्यो त्यति उपयोगी, त्यति सान्दर्भिक लाग्दैन। पहिला यसमा भएका कुराहरूको चाहिँ यत्रो ठुलो रिसर्चबाट आएका कुराहरूलाई हामीले हेर्दै त्यसलाई अँगाल्दै आफ्नो जीवनमा चाहिँ प्रयोग गरेर मात्र हेर्दै जानु नै योग हो। योगी व्यक्तिहरूले उसका चाहिँ हरेक क्रियाकलापहरू, उसका आहार, निन्द्रा, ब्रह्मचर्य आदि इत्यादि कुराहरूका सुरुका स्तम्भहरू, त्रय स्तम्भहरूलाई मिलाउँदै मिलाउँदै यम नियम रूपी अनुशासनबाट सुसज्जित भएर, यम नियम रूपी अनुशासनबाट सुसज्जित हुँदै उसले गरेका हरेक आसनहरू, उसका हरेक किसिमका चाहिँ शरीरका चाहिँ गतिहरू, आसनहरू स्थिरमय हुँदै, स्थिर सुखमासनम, स्थिर रूपमा जब जब ऊ रहन सक्छ, केही नगरिकन स्थिर रूपमा रहनु नै आसन हो भनेर चाहिँ ऋषि पतञ्जलीले भन्नुभएको छ। यहाँ धेरै गर्नुपर्ने आवश्यकता छैन, स्थिर रूपमा रहन सक्नु पर्यो, स्थिर रूपमा रहन सक्नु पर्यो। हामी स्थिर रहने बित्तिकै हाम्रो मन चल्न थाल्छ। त्यही मनलाई रोक्नको निमित्त हामीले यो चाहिँ शरीरलाई बढी अभ्यास गरेको हो। किनभने यो सुरुवातको फेसमा जब हामी शरीरलाई एकदम चाहिँ अभ्यास गर्दछौँ, हाम्रो चाहिँ मन रोकिन्छ। जब मनै रोकिरह्यो, जब स्थिर शरीर हुन सक्यो, यदि वास्तवमै शरीर स्थिर रहन सक्यो भने त्यसमा फेरि शरीरलाई फेरि उभारिरहनु पर्ने आवश्यकता छैन। त्यो चरणमा पुग्दै जाँदाखेरि त्यो चाहिँ गर्दै जान्छ। सुरुको फेजमा धेरै रमाइलो, धेरै मान्छे धेरै चाहिँ हुँदाखेरि उसलाई धेरै आनन्द, उपस्थित खुसीको अनुभूति प्राप्त हुन्छ। तर जब योगी साँच्चै योगी हुन थाल्यो, ऊ चाहिँ भिडमा पनि एक्लो र एक्लै हुँदा पनि ऊ भिडमा भएको महसुस गर्छ। त्यो अवस्था हो योग। योगले उसका चाहिँ सिँढीमा पार गर्दै जाँदा, पार गर्दै जाँदा त्यसपछि उसले चाहिँ आफ्नो चाहिँ प्राणायामलाई उसले चाहिँ रोक्न सक्छ। श्वास प्रश्वास यो गति र विच्छेद प्राणायाम, श्वास प्रश्वासको जुन गति छ, आउने रोक्ने, जाने रोक्ने, चारवटै किसिमका चाहिँ प्राणायामका स्वरूपलाई, यसका गतिलाई, यसको आउने जाने गतिलाई रोकेर स्थिर रूपमा रहन सक्ने अवस्था, त्यो प्राणायामलाई चाहिँ आफ्नो कन्ट्रोलमा राख्न सक्ने अवस्था त्यो ल्याउँछ चाहिँ योगले। त्यो हो योगी जसले चाहिँ प्राणायामलाई पूर्ण रूपमा चाहिँ गर्न सक्छ भनेर चाहिँ ऋषि पतञ्जलिले भन्नुहुन्छ। त्यो अभ्यासमा चाहिँ जो यो अष्टाङ्ग योगलाई चाहिँ जसले चाहिँ यसलाई चाहिँ हृदय त अनुसरण गरेर अगाडि बढ्न सकिन्छ, त्यसमा यो तहमा पुग्न सकिन्छ भन्ने कुराको चाहिँ कुरा लेखिएको छ भने त्यसै गरी हामी हाम्रो चाहिँ हरेक किसिमका कुराहरू हामी चाहिँ लिने गर्दछौँ। हाम्रा इन्द्रियहरू, पञ्च इन्द्रियहरूले हामीलाई चाहिँ हाम्रो शरीरलाई चाहिने नचाहिने धेरै किसिमका चाहिँ कुराहरू छन्। तथापि हाम्रो शरीरले चाहिँ हरेक कुराहरूलाई चाहिँ बाट आनन्द लिन चाहन्छ, लिन खोज्छ, स्पर्श गर्न खोज्छ, आँखाले त्यस्तै कुरा हेर्न खोज्छ, मनले त्यस्तै कुरा, यो चाहिँ बाणी, हरेक हाम्रो यो चाहिँ पञ्च ज्ञानेन्द्रियहरू जुन छन्, नाकले त्यस्तै सुन्न खोज्छ, आँखाले त्यस्तै हेर्न खोज्छ, छालाले त्यस्तै स्पर्श गर्न सक्छ, जिब्राले त्यस्तै स्वाद लिन सक्छ। यसरी यो पाँचवटा इन्द्रियहरूले लिने कुराहरूलाई चाहिँ उल्ट्याउने, जुन स्पर्श हुँदाखेरि आनन्द आछ त्यो स्पर्शलाई चाहिँ त्यो उल्ट्याउने हरेक इन्द्रिय। यो हाम्रो चाहिँ प्रति आहार, आहार जुन हामीले खाइरहेछ, आहारको उल्टो भनेर भन्छ। आहारको उल्टो प्राप्त हुँदाखेरि पनि आनन्द हुन्छ। त्यो आनन्द बाहिरी कुराबाट होइन, स्वयंमा छ। स्वयंमा स्पर्श गर्दै जाऊ, स्वयंमा अन्तरङ्गमा घुस्दै जाऊ, स्वयंको चाहिँ रस लिँदै जाऊ, बाहिरी रस होइन। बाहिरी रसमा मान्छे धेरै लट्ठ परिरहेको अवस्था छ। बाहिरी लट्ठ, बाहिरी रसले डुबाइरहेको छ मान्छेहरूलाई भने स्वयंमा आउने रस, सोम रस त यहीँ आइरहेको छ। त्यो रसलाई चाहिँ हामीले लिने चाहिँ एउटा त्यो अभ्यास गर्दै जाने रहेछ। बाहिरको झिलिमिली हेरेर पुरा मान्छे चाहिँ रमाइरहेको छ, झिलिमिली झिलिमिली, ओहो बत्तीमा पुतली नाचे जस्तै। त्यस्तै स्वयं प्रकाशित, स्वयंमा त्यो ज्योतिश्वर परमात्माको चाहिँ दर्शन गर्ने अभ्यास स्वयंबाट प्राप्त गर्न सकिने अवस्था पनि रहेछ। बाहिर स्पर्श गरिरहेछ, बाहिरको स्वाद लिइरहेछ, बाहिरको गन्ध, बाहिरको चाहिँ गन्धहरू लिइरहेछ, त्यो स्वयंमा रहेको छ। बाहिरको बाजा सुनिरहेको छ, बाहिरको चाहिँ रमाइलो सुनिरहेछ, झ्यामझ्याम बाहिरको चाहिँ उसमा चाहिँ त्यो स्वयं अनाहत नाद यहाँ बजिरहेको छ। त्यो अनाहत नादलाई नै चाहिँ हामीले चाहिँ श्रवण गर्न सक्ने अवस्थामा पुर्याउँछ योगले। योगले त्यो अवस्थामा पुर्याउँछ। प्रत्याहारको अवस्था पार गरिसकेपछि, जब प्रत्याहारको अवस्था पार गर्दछ, पार गरिसकेपछि हामी त्यो चाहिँ एकाग्र रूपले अब त्यसमै चाहिँ हामी समर्पित हिसाबले लाग्न थाल्छौँ। एकाग्र रूपले हामीले त्यसमा लागिसकेपछि हामी पुरैसँग पुरै श्रद्धा, भक्ति र समर्पणका कुराहरू धेरै चाहिँ त्यहाँ आइसकेका हुन्छन्। पूर्ण समर्पित हिसाबले उसले त्यही परमात्माको खोजीतिर ऊ लागिरहेको हुन्छ। त्यसपछि एकाग्र रूपले आफ्नो स्वरूपको उसले खोजिरहेको गर्न थाल्छ। म को हो, किन यो धरतीमा आएँ भन्ने कुरा उसले खोज्न थाल्छ एकाग्र रूपले। अब जब त्यतातिर लाग्न थाल्छ, ऊ एकाग्रता धारणा, उसको धारणा शक्ति वृद्धि हुँदै जान्छ। उसको धारणा, उसले धारण गर्न सक्ने कुरा हरेक कुराहरू उसले चाहिँ धारण गर्न शक्तिको उसलाई विकास हुँदै आउँदा बल्ल उसमा ध्यान घटित हुन्छ। ध्यान भनेको स्वतः हुन जाने कुराहरू। ध्यान हरेक कर्म गर्दा हामीले ध्यान दिने भन्दछौँ। हरेक कर्म गर्दा ध्यानबाट गरिएका कर्महरू पूर्ण हुन्छन्। त्यसै गरी उसले परमात्मा प्राप्तिका चाहिँ निमित्त त्यसले ध्यान गर्न थाल्छ। निरन्तर साधनामा चाहिँ ऊ चाहिँ लीन हुँदै गइसकेपछि निरन्तर साधनामा चाहिँ जब ऊ एकाग्र रूपले लागिरहेछ, त्यसपछि ऊ चाहिँ परम स्वरूपमा चाहिँ अवस्थित हुन्छ। उसका जीवनका हरेक समस्याहरूको समाधान उसलाई प्राप्त हुन्छ र समाधिको अवस्था, अष्टाङ्ग योगको समाधान, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। समाधिको अवस्थामा जब चाहिँ व्यक्ति पुग्न थाल्दछ, पुग्दछ, उसलाई चाहिँ कुनै पनि किसिमको चाहिँ सांसारिक कुराहरूले उसलाई छुन सक्दैन भनेर ऋषि पतञ्जलि भन्नुहुन्छ। यो हो योग, यो हो बाटो योगको। अनि उही स्वरूपमा अवस्थित हुन्छ। तदा द्रष्टु स्वरूपे अवस्थानम, ऋषि पतञ्जलिले यसलाई भन्नुभएको छ। त्यो द्रष्टु स्वरूपमा, आफ्नो स्वरूपमा आफू हराइरहेको थियो। ऊ बाहिरी कुरामा एउटा चाहिँ आमाबाट एउटा बच्चा चाहिँ छुट्टिएर बाहिर चाहिँ हिँडेको जस्तै अवस्था थियो भने जब उसले आमालाई प्राप्त हुँदाखेरि निकटता कति हुन्छ, त्यस्तै जब यो अंश स्वरूप परमात्माबाट चाहिँ छुट्टिएर वर्षौँ चाहिँ बाहिर चाहिँ दकुरिरहेको छ, भड्किरहेको छ, भुलिरहेको छ, विभिन्न किसिमका रङ्गमञ्चमा ऊ भुलिरहेको छ र यसले उही स्वरूपलाई चाहिँ प्राप्त गर्न सक्छ, उही स्वरूपसँग चाहिँ एकाकार भएर रहन सक्दछ। यसले यो जीवनको चाहिँ पूर्णता यसबाट चाहिँ प्राप्त हुन्छ, जीवनको पूर्णता हुन्छ भनेर चाहिँ ऋषि पतञ्जलि भन्छ। यसरी योगलाई एउटा चाहिँ यो हिसाबबाट चाहिँ लिएर अष्टाङ्ग योगको सिँढीलाई चाहिँ एउटा अनुसरण गर्दै जीवनमा यम र नियम पूर्ण गरेर अगाडि बढाउँ त यहाँ कसैको कोही पनि छैन, आवश्यक पर्दैन। कुनै कुनै पार्टीले जित्न आवश्यक छैन, कुनै कुनै पार्टीले जसले जित्दा पनि जसले उ गर्दा पनि यो सारा चाहिँ समाजको निमित्त गर्ने हो, मेरो मात्रै पर्छ भन्ने आवश्यकता छैन। सबै मेरो, सबै मेरो, सबै हाम्रो, सबै राम्रो, राम्रोको निमित्त गर्ने हो सबैले। एउटा मानिस, एउटा मानव भएर यस पृथ्वीमा जन्मिसकेपछि खालि आफ्नो मात्र स्वार्थ, सीमित स्वार्थमा चाहिँ रहेर, सीमित स्वार्थमा अल्झिएर दकुर्नु कतिसम्मको चाहिँ स्वार्थी र नीच कुरा होला। तसर्थ धेरै कुरा लेखिसक्दा, धेरै कुरा भनिसक्दा पनि लास्टमा भन्छु, 18वटै पुराण लेख्दाखेरि पनि लास्टमा चाहिँ भगवान् हाम्रो ऋषिले लेखेको चाहिँ श्लोक छ, अष्टदश पुराणेषु व्यासस्य वचनं द्वय परोपकाराय पुण्याय पापाय परपूर्णम। यो शब्दको चाहिँ कुरा त्यसै लेखिएको होला। तसर्थ यी कुराहरूलाई याद गर्दै हामी अगाडि बढ्यौँ भने हाम्रो मुलुकको चाहिँ काया परिवर्तन त स्वतः गर्न सकिन्छ। यति मात्र होइन, नेपालै एउटा विश्वमा जुन शान्तिको चाहिँ यात्रामा चाहिँ लाग्न सक्ने यस्तो देश नेपाल, हामी विभिन्न बहानामा विभक्त भएर तिरोको मेरो पछाडि लागेर हिँड्नु पर्ने छैन र हामी सबै एकै हो। हामी सबै यही मुलुकको चाहिँ हामी यहीँका सन्तान हौँ। हामी सबै आफ्नै चाहिँ स्वरूपमा फिर्ता हौँ। आफ्नै स्वरूपमा फिर्ता हुँदै आइसकेपछि योगले के गर्छ त भन्दा हामी सबैलाई एउटै बनाउँछ, एउटै, यहाँ कोही विभेद छैन। जन्मने जायते शूद्रे शूद्र, जन्मना जायते शूद्र ब्राह्मण द्विज उच्चते भन्छ कि, ब्राह्मण द्विज उच्चते, जसले चाहिँ उच्च कर्म गर्दछ त्यो हो ब्राह्मण। जन्मिनेवाला सबै शूद्र हो, यहाँ कोही निचे कोही त माथि छैन। तसर्थ सम्पूर्ण विभेदहरूलाई चाहिँ हटाएर, विभेदहरूलाई चाहिँ छोडेर एउटा सबै सर्वधर्म समभावको भावले अगाडि बढी यो मुलुकको हितको निमित्त हामीहरू लाग्न पनि योगमा चाहिँ जोडिनु आवश्यक छ। योगले व्यक्तिको, स्वयंको, परिवारको, समाजको, राष्ट्रको र विश्वको कल्याण चाहिँ गर्नेछ भन्दै योगसँग सम्बन्धित केही थोरै कुराकानीहरू भन्ने जमर्को गरेँ। सम्पूर्णमा नमो नमः। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ओम पूर्णमदः पूर्णमिदं पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरि ओम तत्सत्। नमः।